हेलो हेलो दर्शकवृन्द, म तपाईँलाई फाइनली स्याउको भिडियो चाहिँ देखाउन गइरहेको छु। हाम्रो जुम्लाको उर्थुको गाउँमा फलेको यो स्याउ है, हेर्नुहोस् अहिले साल राम्रै फलेको छ। तपाईँहरूलाई चाहिँ म यो स्याउ सम्बन्धी भिडियोहरू चाहिँ राम्रो राम्रो देखाउँदछु। तपाईँहरूले गएर मेरो युट्युब च्यानलमा लाइक अनि सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला भन्न चाहन्छु। जति तपाईँले मेरो भिडियो सब्सक्राइब अनि लाइक गर्नुहुन्छ अनि मैले भिडियोहरू हाल्ने बित्तिकै तपाईँले चाहिँ नोटिफिकेसन पाउनुहुनेछ। यो हाम्रो जुम्लाको स्याउ यति राम्रो स्याउ हेर्नु न, अब कलरहरू दिँदैछ, यस्तो स्याउ छ। अझै पनि यहाँको नेपाल सरकार भनौँ अथवा कर्णाली प्रदेश सरकारले चाहिँ यहाँ जुम्ला जिल्लालाई स्याउ सम्बन्धी कुनै पनि विशेष प्रकारको तालिमहरू चाहिँ हामीले दिएको भेटाउँदैनौँ। त्यही भएर चाहिँ अझै जुम्ले किसानहरूले चाहिँ स्याउ खेती गर्नको लागि चाहिँ उत्साह अनि जागरहरू हुने थियो। त्यही भएर चाहिँ किनभने सक्दो सरकारको ध्यान पनि जाओस् अनि जुन किसानहरूले चाहिँ राम्रोसँग खेती गरेको छ त्यसलाई चाहिँ केही अनुदानहरूको होस् उत्साहको निम्ति। नत्र भने हाम्रो नेपाल सरकारको नियम कस्तो छ भन्दाखेरि नियम त राम्रै हो, तर चाहिँ त्यसभित्र काम गर्ने मान्छेहरू जुन कर्मचारीहरू आफ्नो मान्छे पावर पहुँच जसले चाहिँ एउटा स्याउ पनि लगाएको छैन त्यसलाई चाहिँ हामी अनुदानहरू सिकेचरहरू आरीहरू दिन्छौँ। जो किसानले चाहिँ खेती गरेको छ त्यसलाई हामी दिँदैनौँ भने त्यही समस्या छ मेन भनेको चाहिँ। तल्लो लेभलमा काम गर्ने कार्यरत साथीहरू पनि सजग हुनुहोला भन्न चाहन्छु। हेर्नुहोस् है, अहिले तपाईँहरू विशेष गरी हाम्रो जुम्लाको उत्तर पातारासीको उर्थु गाउँमा तपाईँहरू घुम्न आउन सक्नुहुन्छ, किनभने यो स्याउहरू चाहिँ पुरै लट्रम्मै फलेको छ। यो हेर्नुहोस्, विभिन्न जातका स्याउहरू छन् यहाँ। यहाँ धेरै किसिमको फलिरहेको छ, यसै लट्रम फलेको छ। अहिले विभिन्न किसिमका बिमा कम्पनीहरूले पनि बिमा गरिदिएका छन्। केही राहत चाहिँ किसानहरूले भइरहेको छ, किनभने असिना पर्दाखेरि अथवा तुषारोले लाग्दाखेरि यो स्याउ हेर्नु झन् कत्रो राम्रो फलेको छ, हेर्नुहोस् है। अब अलि मेरो मोबाइलको क्यामेरा चाहिँ नराम्रो भएर अलि नराम्रो देखाउन सक्छ। म पुरै स्याउको बगानमा आइपुगेको छु। मेरो सर्वे गर्ने यहीँ हो। मैले स्याउको पनि गरेँ परागसेचन सम्बन्धी, जुन चाहिँ हाम्रो स्याउलाई फुल फुलेको अवस्थामा मौरी भमराहरू, त्यसपछि एकल मौरीहरू, विभिन्न किसिमका झिङ्गाहरू चाहिँ यसको फुलमा बस्नुपर्दछ। अनि राम्रो परागसेचन यसरी करस भयो भने हाम्रो स्याउ पनि चाहिँ उत्पादन पनि राम्रो दिन्छ। माटो पानी सँगसँगै हामीले चाहिँ परागसेचनमा पनि चाहिँ यति आवश्यक ध्यान दिनुपर्ने हुन्छ। हाम्रो परियोजनाले जुम्लामा रहेको 3 वर्षमा चाहिँ परागसेचन सम्बन्धी सचेतना कक्षाहरू, जनचेतना फैलाउने काम पनि गऱ्यौँ। प्लस हामीले स्याउमा रिसर्च पनि गऱ्यौँ। रिसर्च गर्दाखेरि जुन चाहिँ हामीले एउटा हाँगामा मच्छरवाला झुल हाल्दाखेरि चाहिँ त्यो झुलमा चाहिँ त्यो झुलभित्र भएको स्याउहरू चाहिँ अथवा फुलहरू चाहिँ फुल्यो, तर चाहिँ अन्तिममा स्याउ लागेन, किनभने त्यहाँ चाहिँ मौरी भमराहरू पुतलीहरू झिङ्गाहरू चाहिँ त्यो फुलमा चाहिँ बस्न पाएका थिएन। त्यही भएर चाहिँ त्यो स्याउ चाहिँ क्रस हुन पाएन। अनि परागसेचनको महत्त्व चाहिँ हामीले पातारासी भनौँ न जुम्ला जिल्लाको सम्पूर्ण गाउँहरूमा चाहिँ हामीले दिइरहेका छौँ। किसानहरूले पनि धेरै कुराहरू थाहा पाइसक्नु भएको छ, उनीहरूले विभिन्न कामहरू पनि गरिसक्नु भएको छ। हो यो गाइज, अब मेरो सर्वेको काम सुरु हुन्छ। म तपाईँहरूलाई आज यति नै देखाउँदछु। मेरो काम चाहिँ यहाँ 18-19 दिनसम्म, एक महिनासम्म हुन्छ लगभग उर्थुमा। अनि त्यसपछि यो 18-20 दिनको अवधिमा चाहिँ म तपाईँहरूलाई यस्तै किसिमका भिडियोहरू ल्याएर आउनेछु। तपाईँहरूले मेरो च्यानललाई चाहिँ धेरैभन्दा धेरै साथीहरू कहाँ अनि दर्शकहरू कहाँ तपाईँहरूले पुऱ्याइदिनु होला भन्न चाहन्छु। किनभने हाम्रो नेपालमा भएको स्याउ खेती जुन जुम्लामा चाहिँ पारम्परिक स्याउ खेती हुन्छ, अनि यसको बारेमा चाहिँ विश्वभरिका मानिसहरूले थाहा पाउन्, अन्य मानिसहरूले थाहा पाउन्। जुन हाम्रो नेपालीहरू चाहिँ विश्व जुनसुकै देशमा बस्नु भए तापनि विश्वभरि छरिएर बस्नुभएको छ हाम्रो नेपाली दाजुभाइहरू, तिनीहरूले चाहिँ हेरेर आनन्द लिन सकुन्। अनि हाम्रो जुम्लामा पनि चाहिँ किसानहरूको मेहनतहरू चाहिँ यस्तो हुँदो रहेछ। हाम्रो देशमा चाहिँ धेरै किसिमको मेहनती किसानहरू पनि छन् है। हाम्रो देशलाई हामीलाई स्याउ खुवाउने किसानहरू छन्, तिनीहरूलाई चाहिँ धन्यवाद दिन सकेका हुन् भन्न चाहन्छु। तपाईँहरूलाई चाहिँ यो भिडियो मार्फत।
तपाईँहरूले भन्न सक्नुहुन्छ। यो भिडियो हेरेर तपाईँहरू चाहिँ लाइक सब्सक्राइब अनि गरेर तपाईँहरूले कमेन्टमा केही पनि भन्न चाहनुहुन्छ, केही सल्लाह सुझावहरू भन्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट बक्समा गएर तपाईँहरूले चाहिँ कमेन्ट बक्समा छोड्नुहोला है त। हस् त, धन्यवाद, नमस्कार।